छातीमा गोली आयो भने पनि खान कहिल्यै डराउन्न। एक मुठी सास रहँदासम्म नेपाल आमाको जय होस् भन्छु। सम्पूर्ण युवाहरू जाग्नुहोस्, जाग्नुहोस्, विश्वभरिबाट हेर्ने सबै युवाहरू जाग्नुहोस्। गरिबका दिन आउनुपर्छ, भ्रष्टाचारीहरूलाई जाग्नुपर्छ। यति भन्न चाहन्छु। मेरो ऐक्यबद्धता छ। नेपाल आमाको जय होस्।
छोडिदिएपछि त उनले नछोडेर छोडिन्छ, भने छोडेरै एक दिन छोड्नै पर्छ, संसारै छोड्न पर्छ। अहिले बुढो भइसकेपछि नि यो युवालाई नेतृत्व नदिएर फेरि बुढो गोरु नै फेरि पनि गाई ओकट्न थालेका छन्, तर यो राम्रो टिकाउ हुँदैन, हुँदैन।
अब बङ्गलादेशको आन्दोलनको विषयमा कतिको ज्ञान छ मातालाई? दिव्य दृष्टिले हेर्नु भएको छ त्यताको ज्ञान?
हजुर हजुर, एकदमै बिचरा धेरै नै हताश भइरहेको छ। अब त्यहाँ त्यस्तो भइरहेछ, हाम्रै हिन्दूलाई चाहिँ त्यो गरेका छन् भने हाम्रो नेपालमा पनि नगर्लान् भन्ने सकिँदैन।
हजुर
तर युवा जाग्नुपर्छ, लाग्नुपर्छ।
हजुर,
अब युवा हामी बेचिनु हुँदैन। अब हामी जसरी भए पनि युवा कसैले बेच्न आँट्यो भने त्यसलाई खबरदार गर्नुपर्छ, हामी जहाँबाट भए पनि।
सुन्नु न माता, बङ्गलादेशको आन्दोलनका विषयमा तपाईँ जानकार हुनुहुन्छ होइन?
हजुर हजुर,
अब यहाँ युवाहरूले बङ्गलादेशमा जस्तै आन्दोलन गर्छौँ भनेर भनेछन्, अनि के नेपालमा चाहिँ बङ्गलादेशमा जस्तो आन्दोलन होला त?
नेपाल भने नेपाल नै हो, बङ्गलादेश देश नेपाल होइन, नेपाल चाहिँ नेपाल नै हो होइन।
दिव्य दृष्टिले के भन्छ तपाईँको, भन्नुहोस् त। हजुर,
तर बङ्गलादेशमा त्यो युद्ध भयो भने हाम्रो नेपालमा पनि अब यी सत्ता छोडेनन्, यी बुढाखाडाले सत्ता छोडेनन् र यहीँ धाँधली गरेर यहीँ भ्रष्टाचार गरिरहने र युवालाई नेतृत्व नदिने हो भने हुन सक्ला भन्ने हाम्रो सबैको ध्यान आकर्षण हो त्यो।
हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो, आभारी छु धेरै धेरै।
भन्ने कुरा भएको छ, त्यो बारेमा बताइदिनुहोस् त।
एउटा न्यायको एजेन्डा बोकेर कुलमान घिसिङमाथि जुन सरकारले एउटा ज्यादतीपूर्ण दुर्व्यवहारपूर्ण तरिकाले उनलाई निकाल्नलाई र माफियाहरू पोस्ने जुन अभियान प्रधानमन्त्री भएदेखि थाल्नु भएको छ, त्यो विरुद्ध युवाहरूले छेडेको आन्दोलनमा एकैबद्धता र साथ दिन आएको।
के लाग्छ तपाईँलाई चाहिँ यो अहिलेको सरकारले चाहिँ नियोजित ढङ्गले नै कुलमान घिसिङप्रति चाहिँ आक्रमण गरेको हो या चाहिँ
हजुर, एकदमै नियोजित। यो केपी ओलीको योभन्दा पहिले कार्यकालमा पनि केपी ओली आइसकेपछि मन्त्रीमण्डलबाट तपाईँको निर्णय गराएर कुलमानलाई पेल्ने काम भएको थियो र जब पालो आयो त्यसपछि कुलमानलाई होइन कि उनले आफ्नो भारदारहरू, आफ्ना भिजिलान्तेहरूलाई फेरि नियुक्ति गरेर पछि फेरि प्रचण्ड सरकार आएर कुलमान घिसिङलाई नियुक्ति गरेको हो। अब अहिले केपी ओली आउने बित्तिकै फेरि कुलमानलाई पेल्ने काम भयो। यो हेक्का रहोस्, 35 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई आज 82 अरब नाफा गराएर 47 अरब त खुद नाफा गराउन सफल, अन्ध्यारोलाई उज्यालो बनाउने कुलमान घिसिङमाथिको यो आक्रमण नेपाली जनताले सहन सक्दैनन्। नेपाली जनताले फेरि त्यो बर्बर 18 घन्टा 19 घन्टाको लोड सेडिङ सहन सक्दैनन्। त्यो विरुद्धको युवा आवाजलाई साथ दिन आएको। हामी त सधैँ सडकमा छौँ 365 दिन। जबसम्म यो व्यवस्था हामी जरोदेखि उखालेर फाल्दैनौँ, संवैधानिक राष्ट्र हिन्दू अधिराज्य र अखण्ड नेपाल हामी स्थापना गर्दैनौँ, तबसम्म हामी आन्दोलनमै हौँ। र पनि यही व्यवस्थामा रहेर पनि यही व्यवस्था राम्रो भन्ने खालका पनि आवाजहरू यदि देश र जनताको पक्षमा छन् भने त्यो आवाजको लागि हामी सडकमै आएर उहाँलाई साथ दिने गरेको छौँ। त्यसैको निरन्तरता हो यो।
किन कुलमान घिसिङमाथि यस्तो षड्यन्त्र रचिएको हुनसक्छ?
होइन, जहाँ अपराध, जहाँ भ्रष्टाचार, जहाँ राष्ट्रघात, जहाँ देशद्रोह, त्यहाँ केपी ओली र एमाले उभिएको देखिएको छ आजसम्म। तपाईँ महाकाली बेच्दाखेरिको अवस्था 2053 सालको हेर्नुहोस्, एमसिसी पास गर्दाखेरि हेर्नुहोस्, गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको बालुवाटार जग्गा प्रकरण हेर्नुहोस्, यी सबै कुराहरूमा केपी ओली मुछिने, बालेनलाई प्रहार गर्न पनि केपी ओली नै अगाडि सर्ने, अनि तपाईँको कुलमानलाई प्रहार गर्ने पनि केपी ओली नै अगाडि सर्ने। प्रचण्ड सरकार र रवि लामिछानेले राम्रो गर्दा गर्दै त्यो सरकारलाई रातारात तपाईँको अप्राकृतिक गठबन्धन गरेर पनि केपी ओली नै अगाडि सर्ने भनेपछि जबसम्म केपी ओली यो देशको सत्ता र शक्तिमा रहिरहेको छन्, यो देशमा लुटतन्त्र मचिरहेको छ, जनताको खुन पसिना रगत चुसिरहन्छ र नेपाल आमा रोइरहन्छन्। त्यसकारण हामी यो तानाशाह केपी ओलीको राज्य सत्ता जुन देशभक्तहरूलाई दुःख दिने जुन उनले एउटा कर्म गरिरहेका छन् त्यस विरुद्धको आन्दोलन छौँ। र युवाहरू दुखी हुनु पर्दैन, किनकि आन्दोलन कहिलेकाहीँ अप डाउनहरू भइरहेको छ कि। अब पहिलो दिन एउटा देखिएको थियो होला ज्यादा भएको, दोस्रो दिन तेस्रो दिन कम भएको जस्तो भोल्युम देखियो होला। यो भोल्युम होइन, यो तपाईँहरूले लिइरहेको जुन एउटा मिडिया छ डिजिटल मिडिया, यसमार्फत पनि 3 करोड नेपाली जनताले हाम्रा आवाजहरू हेरिरहेछन् र यो आन्दोलनलाई निरन्तरता दिइराख्नलाई युवाहरूलाई जोस जागर थप्नलाई हामी आएको।
यसरी तपाईँले भने जस्तै हो, हामीले यसरी खिचेर हाल्छौँ भिडियोहरू, लाखौँ व्यक्तिहरू समक्ष पुग्छ, तर जहाँनिर सहभागिता हुनुपर्ने हो, जहाँ उपस्थित हुनुपर्ने हो, त्यो सहभागिता त त्यति देखिएन नि। यति सहभागिताले
होइन, यो सहभागिता काफी छ। यो बल्खुको आन्दोलन जस्तो त्यो तयारी गरेर गरेको आन्दोलन होइन। दुई चारजना युवाहरूले ल है अन्याय भयो कुलमानलाई, फेरि हामीले अन्धकारमा बस्नुपर्ने अवस्था आउन सक्छ, ल जागौँ भनेर गरिएको हो नि त। फेरि यो असार साउन भनेको तपाईँको पानी पर्ने सिजन, नपर्ने सिजन, फेरि रोपाइको सिजन, धेरै कुराहरू हुन्छ नि। समग्र रूपले यो सिस्टमले, यो व्यवस्थाले यो व्यथिति विसङ्गति भ्रष्टाचारहरू निम्ति आएको छ क्या। हामी जति छौँ यहाँ व्यवस्था विरुद्धकै आन्दोलनमा छौँ सबैजनाहरू।
भनेपछि व्यवस्था नै परिवर्तन हुनुपर्छ। यो व्यवस्था
पनि व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन। यो यदि यही अवस्थालाई सुधार्छु भन्यो भने त रवि लामिछानेको के हालत भयो हेर्नुहोस् न। काम गर्छु भन्दा गर्न दिएन, कसले दिएन? सिस्टमले दिएन, व्यवस्थाले दिएन। यो व्यवस्थामै तपाईँको प्रचण्ड सरी केपी ओली र देउवा नै खतरामा परेपछि रातारात रविलाई फालेर प्रचण्डलाई फालेर यिनीहरूले गठबन्धन गरे हो नि त। त्यसकारण यही अवस्था, यही व्यवस्थामा रहेर केपी ओली नै सुध्रिन चाहे पनि सुध्रिन सक्दैनन् कि। त्यसैले व्यवस्था परिवर्तन आन्दोलनमा जाउँ भन्नलाई युवाहरूलाई पनि हामी आग्रह गर्छौँ। हामीले जसरी हिजो बल्खुमा आन्दोलन गरेका थियौँ त्योभन्दा ठुलो आन्दोलनको तयारी पनि हुँदैछ। त्यसको साथसाथै पनि यो जुन एउटा किता कितामा जस्तै अहिले कुलमानमाथिको आक्रमण भएको छ, जस्तै बालनमाथिको प्रहारहरू भइरहेको छ, यी यावत कुराहरूको लागि एउटा आवाज लिएर पनि हामी आन्दोलित छौँ। भन्दैछौँ नि, हामी त 365 दिनै सडकमा छौँ। चाहे मिडियाबाट हामीले त्यो सम्बोधन गरेका हौँ, चाहे साँच्चै नै सडकमा आएर हो, चाहे हिरासतमा बसेर होस्, चाहे देश दौडामा जहाँसुकै गएर होस्, हामी जबसम्म यो व्यवस्था र यही तानाशाहहरू रहिरहेछन् यिनका विरुद्धमा आन्दोलन
अब भनेपछि यो व्यवस्थामा जो नेतृत्वकर्ता आए पनि हुने अवस्था चाहिँ त्यही नै हो। त्यसै कोही कसैले पनि सुधार्न सक्दैन।
त्यही नै हो। अलिकति सुन्नु न, अलिकति राम्रो गर्न खोजेको थियो नि प्रचण्ड सरकारले। हामी यो देशमा गौरवमा राष्ट्र संस्था चाहने मान्छे, राजा चाहने मान्छे, तर प्रचण्डले राम्रो गर्न खोजेको थिए नि। पूर्व गृहमन्त्री समाते, पूर्व उप प्रधानमन्त्री समाते, आर्जु राणा देउवालाई जेल हाल्ने प्रयत्न भएको, गिरिबन्धुमा केपी ओलीलाई तान्ने प्रयत्न भएको। त्यसपछि के भयो त भन्दा रातारात राष्ट्रिय अन्तर्राष्ट्रिय समीकरण बनेर व्यापारीहरूको ठुलो लगानीमा अहिले ओली सरकार बनाउनु पर्यो। यिनीहरू हेरेको हेरेको भए निरीह भयो भने त गणतन्त्रले राम्रो काम गर्न खोज्दाखेरि पाउने पुरस्कार भनेको त सत्ताच्युत रहेछ नि त। प्रचण्डले त्यो कुरो बुझे। अब प्रचण्डलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी रवि लामिछानेलाई आग्रह गर्न चाहन्छौँ, यो व्यवस्था तपाईँले जुन व्यवस्था ल्याउनु हो नि प्रचण्डजी, 17,000 मारेर यो व्यवस्था नै यो देशको लागि अभिशाप भयो। अब तुरुन्तै निर्णय बदल्नुहोस् र राजासँग मिलेर फेरि पनि यी देशद्रोहीहरू जो हिजो राजाकालमा पनि तपाईँको मन्त्री प्रधानमन्त्री खाए, जो लोकतन्त्र र गणतन्त्र पनि आज पनि उनीहरू नै मन्त्री प्रधानमन्त्री खाएको छन्, सत्ता र शक्तिमा उनीहरू नै छन्।
अहिलेको यो
फाल्ने काम त यिनीहरूले गणतन्त्रमा प्रचण्डलाई फाले, राजतन्त्रमा राजालाई फाले नि त, बदनाम गरायो नि। त्यसकारण हामी आग्रह गर्छौँ प्रचण्डलाई, हाम्रो व्यवस्था फाल्ने आन्दोलनमा तपाईँले सहयोग गर्नुपर्छ, होइन भने तपाईँको हालत तपाईँकै गणतन्त्रमा तपाईँलाई यिनीहरूले यही हालतमा पार्छन्।
उनीहरूले ल्याएको व्यवस्था उनीहरूले फाल्न तयार होला नि, उनीहरूले ल्याएको यो व्यवस्था उनीहरूले फाल्न तयार होला नि त। अब
नतयार भयो भने त ऊ सत्ताच्युत त गरिदिए त, फालिदिए त। केपी ओली र अहिले शेरबहादुर देउवाले फालेन त, दुईटा ठुलो दल मिलेर प्रचण्ड फालेन त, हारगुहार गर्नुपर्ने छ, सडकमा फेरि आउने बाध्यता भएको छ। उनले ल्याएको व्यवस्थामा सुन्नुहोस् न, प्रचण्डले ल्याएको व्यवस्थामा प्रचण्डलाई सडकमा फालिदिरहेको छ। भनेको अर्थ फाइदा कसले लियो त भन्दाखेरि देशद्रोही राष्ट्रघातीले लियो। यही संसदीय व्यवस्था विरुद्ध, यही शेरबहादुर देउवा केपी ओली विरुद्ध उनले जनयुद्ध लडेका थिए नि त, राजा विरुद्ध लडेका थिएनन् नि त। त्यसकारण हामी आग्रह गर्छौँ, आउनुहोस्, साथ दिनुहोस्, 24 घन्टामा फालिदिन्छौँ हामी यो व्यवस्था, 24 घन्टामा। किनभने सकिन्छ, प्रचण्डले चाहिँ साथ दिनुपर्छ, सकिन्छ।
सम्भव छ, सकिन्छ, व्यवस्था नै फाल्न सकिन्छ, व्यवस्था नै उल्ट्याउन सकिन्छ।
हाम्रो त आन्दोलनै त्यसैको छ, केही त्रुटि नभएको यो मङ्सिर 7 गते नै हामी फालिदिन्थ्यौँ। हेर्नुहोस्, 7, 8, 9, 10 यो 4 दिनमा हामी फालिदिन्थ्यौँ। त्यो हामीले कहीँ कहीँ चुक्यौँ, त्रुटि भयो। त्यसकारण हाम्रो आन्दोलन त जारी छ। फेरि पनि भन्दैछु प्रचण्डलाई र यो व्यवस्था राम्रो भन्नेहरूलाई, यो व्यवस्थामा जसले यो व्यवस्था लडेर लिएर आयो, 17,000 को हत्याको आरोप खेपेछन् प्रचण्डले यही व्यवस्थाको लागि, तर उनी बाहिर छन्, उनलाई लहटेको लहटे छन्। मोज कसले गरिरहेछ, राज कसले गरिरहेछ भन्दा केपी ओली, शेरबहादुर देउपा, आर्जु देउपा, यही होइन त। यिनीहरू नै होइन हिजो राजाकालमा पनि महाकाली बेच्ने। त्यसकारण प्रचण्ड सचिनुपर्छ र उनीले आफ्नो गरेको गल्तीलाई माफी मागेर राजा ल्याउने आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
को निमित्त हामीले यो तेस्रो जनआन्दोलन पनि भनेका छैनौँ, यो अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। अनि यहीँबाट आग्रह गर्न चाहन्छु, विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका जस्तै विशेष गरी युथ फोर्स जस्ता छन्, वाइसिएल छन्, यता नेवी सङ्घ छन्, यता अनेरा सोबिउ छन्, अर्को चाहिँ युवा सङ्घ भनेर बसिरहेको छ। साथी हो, अब तपाईँका पार्टीका झोले बनेर नबस्नुहोस्। अब यो सरकार हाम्रो हातमा आउनेवाला छ। बेलैमा सचिएर, ध्यान खुलेर, आँखा खोलेर हामीलाई सहयोग गर्न आउनुभयो भने यो सडकमा तपाईँलाई हामीले केही गर्दैनौँ। र अझै पनि फेरि अझै पनि हामीलाई लुट्ने, हाम्रा विरुद्धमा प्रहार गरिरहने, हामीलाई निमित्त नपार्ने कोसिस गर्नुभयो भने तपाईँका नामहरू लेखेर राख्छौँ। जब हाम्रो सत्ता बन्नेछ, सत्ता बनेपछि तपाईँहरूलाई ती नाम लिस्टमा कि त लखेटिने कि त कुट्ने। मलाई आग्रह गर्न चाहन्छु, त्यो लखेटिने र कुट्ने नेम लिस्टमा त तपाईँको नाम नपरोस्, म आग्रह गर्न चाहन्छु। तपाईँ पनि नेपाली नागरिक हो। हाम्रो सत्ता धेरैभन्दा धेरै छिटो यो सत्ता हाम्रो हातमा आउनेवाला छ, लेखेर राख्नुहोस्। विभिन्न प्रकरणबाट एउटा प्रक्रिया मिलिरहेको छ। हामी निकट निकट ठाउँमा छौँ। यो तपाईँलाई अचम्म लाग्छ होला, आश्चर्य लाग्छ होला।
सुन्नु, तपाईँले जसरी अहिले भन्नुभयो नि नाम लिस्ट तयार गरेका छौँ भन्नुभएको छ नि, त्यो नाम लिस्ट अहिलेको सरकारले गरेको छ। जसरी अहिले सरकार विरुद्ध जुन भ्रम सिर्जना गरिरहेको छ नि अहिले माइतीघर मण्डलामा, तिनका नाम लिस्ट तयार भएको छ, भोलिदेखि थुतिनेछन्, भोलिदेखि थुनामा राख्नेछन् भन्ने कुराहरू आएको छ।
सर, सुन्नुहोस् न, हामीलाई त थुनामा
त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू भने?
छोराछोरीलाई बिक्री गरेका छन् विदेशमा। बाटो बनाउन, घर बनाउन, जोखिमपूर्ण काम गर्न आफ्ना छोराछोरी कसैले बिक्री गर्छ भने त्यो देशद्रोही हो, देशद्रोही। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरी बिक्री गर्नेलाई कसरी परराष्ट्र मन्त्री बनाइयो? स्काउटको जग्गा सक्नेलाई किन मन्त्री बनाइयो? गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले निर्णय दिइसकेको छ, सर्वोच्च अदालतले निर्णय दिइसकेको छ र अहिलेका प्रधानमन्त्रीलाई दोषी देखाइएको छ। त्यसै गरी बाल मन्दिर सक्नेहरू कसरी मन्त्री भए? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले सुने, अहिलेकै प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले नेपालमा 20 लाख नेपाली बालबालिकाहरूले दुध खान पाएका छैनन् अरे, पेटभरि खान पाएका छैनन् अरे। 20 लाख बालबालिकाले, 20 लाख बालबालिकाले पेटभरि खान पाएका छैनन् भने तपाईँ डाँडाका चुचुरामा भ्यू टावर चाहिँ किन बनाउनुहुन्छ? त्यो भ्यू टावर बनाउने खर्च तपाईँले आफ्नो गोजीबाट तिर्नुपर्छ, नेपाली जनताको करबाट बनाउन पाइँदैन। त्यसै गरी तपाईँले राम्रो काम गरिराखेको कुलमान घिसिङलाई किन हटाउन खोज्नु भएको? कसलाई ल्याउन खोज्नु भएको? कति खान खोज्नु भएको? युवाहरू जागिसके, यतिका मिडियाहरू छन्, एकैचोटि विश्वभरि पुग्छ। यो पहिलाको जमाना होइन। अहिलेका युवाहरू भनेका हेर्नु, म अहिले युवाहरूलाई जोस दिनको लागि आएको। आवश्यक पर्यो भने ढाड थाप्न तयार छु, डन्डी कसैले हान्छ भने, टाउकै फुट्छ भने पनि फुटोस्, एकचोटि मरेर जाने चोला हो। म नेपालको नागरिक हुँ, असत्य कुराको विरुद्धमा जहिले पनि बोल्छु।
उहाँलाई चाहिँ पहिले त्यो बालिसकेको भुक्तानी छ नि उद्योगपतिहरूले, त्यो नतिरेको भुक्तानीहरू पुरो तिर्नु पाऊँ अनि मात्रै जोड्नु पाऊँ।
तिरेन भने तिनीहरूले तिरेन भने अहिले त तपाईँको विद्युत जोडिसक्यो नि, विद्युत त केही समयको लागि भनेर सहमतिमा जोडिसकेको छ।
तिरेन भने चाहिँ हजुर हजुर हजुर
अब उनीहरूले विद्युतको महसुल तिरेन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ रोडमा?
तिरेन भने हामीले पनि छुट गर्नु पर्यो। नेपाली जनता 3 करोड जनतालाई छुट गर्नु पर्यो। प्रधानमन्त्री ओलीजीले चाहिँ 3 करोड जनतालाई छुट गर्नु पर्यो, होइन भने त्यो उठाउनै पर्छ। त्यो विद्युतको महसुल भुक्तानी चाहिँ पुरो भुक्तानी गर्नै पर्छ।
सबै पैसा छुट गर्न थाल्यो भने त सरकारले अनि कसरी चल्छ, देश कसरी चल्ला त? अनि सबै कुरामा छुट गर्न थालेपछि
हो, त्यो त ओली प्रधानमन्त्री ओलीजीले कसरी चाहिँ अरबपतिले कसरी छुट गर्नु भएको? गरिबले चाहिँ लिने, अरबपतिले किन छुट गर्नु भएको? त्यो लिनै पर्यो के सबैले छुट गर्नु पर्यो कि त्यो 22 अरब भुक्तानी पुरै हुनुपर्छ, शुल्क पुरै हुनु।
तपाईँहरू कुनमा?